ढ्याङ्गजी ढ्याङ्गजी थाहा पाउनुभयो युट्युबको पत्रकारहरूलाई कालोमुसो दलेर पुरै भागाभाग, पुरै भागाभाग।
अँ, के थाहा पाउने ढुङ्गेजी? अँ, त्यसो भए ढुङ्गेजी तपाईँ भाग्नु पऱ्यो नि त।
होइन होइन, हामी त राम्रो कुरा गर्छौँ नि त। हाम्रो थम्बनेल नराम्रो होला, टाइटल नराम्रो होला, तर उद्देश्य हाम्रो, तपाईँले हाम्रो हाम्रो यत्र चन्द्र छुनी, मेरो एउटा सरको नाम चन्द्र थियो, जो आउँछन् चन्द्र छुन्छन्, जो आउँछन् चन्द्र छुन्छन्।
अँ, उद्देश्य चन्द्र छुने हाम्रो छ। छोइदिने है, नछुनी त भएको थिएन चन्द्र सर।
नि हावा कुरा नगर्नु न, अहिले फेरि हाम्रो पनि कालोमुसो दल्छन्।
चन्द्र सर नछुनी त भएको थिएन नि।
तर जे होस्, यो युट्युबको पत्रकारहरूलाई साँच्ची नै यो चाहिँ अति अतिभन्दा किन होला यार यो हाम्रो चाहिँ, किनभने मैले भारतको हेर्छु, म चाहिँ कन्ट्री त्यो युट्युबमा भारतमै गएर हेरिरहेको छु, अनि त्यहाँ चाहिँ राम्रो चिजहरू बनाउने, खानाको भिडियोहरूदेखि लिएर मान्छेले टेक्नोलोजी कस्तो राम्रो राम्रो भिडियोहरू हुन्छ।
कहाँ ढुङ्गेजी, भारतमा त भारत भनेको यस्तो देश हो, त्यसमा विश्वको सबसे गए गुज्रेर मान्छे पनि त्यहीँ छ, सबसे विश्वको सबसे अब अहिलेको गुगल हाँक्ने मान्छे पनि त्यहीँ छ होइन।
छ छ छ छ हो,
त्यहाँ चाहिँ राम्रा पत्रुकार भनेको त्यसको आज तकको हेर्नुहोस् त न्युज, मान्छेहरू मुख छाडी छाडी हानिरहेको हुन्छन्।
तिनीहरूको टिभी चाहिँ बरु खत्तम छ, युट्युब राम्रो रहेछ क्या।
अनि युट्युब त हामीले कतिवटा च्यानल त हेरे होला र।
अब होइन, हेरेको त अब नर्मली हाम्रो ट्रेन्डिङै हेऱ्यो भने 10वटा जुन देशको पनि गएर तपाईँको चाहिँ ट्रेन्डिङको चाहिँ 40-50वटा भिडियो, त्यसको थम्बनेल टाइटल हेऱ्यो भने अलिअलि अनुमान लगाउन सकिँदैन त होइन।
हाम्रो नेपालीको हाम्रो त अहिले नेपालतिर कोही यसो के नौलो व्यक्ति दियो कि मुखमा लगाएर माइक ठसाइदिइहाल्छन् अहिले।
फसाइदिइहाल्छ नि आमामा, त्यो बाबालाई भाइरल बनाइदिइरहेछन् बिचरा, त्यो सोझो चाहिँ अब
अनि चाहिँ तर बाबाले चाहिँ फाइदै गरे नि, बाबालाई त भाइरल बनाइदिएर अहिले चाहिँ बाबाको लाइफ त कहाँ पुग्यो नि त।
के पुग्नु भन्नु बिचरा चाहिँ मान्छे राम्रो।
बाले वाइफाई माग्दै थिए।
जमानामा एउटा झगड थापा भन्ने थियो नेपाल आइडलको बिचरा, मोमो खुवाउन लगाए, के के गर्न लगाए होइन। अलिकति अब ठिक छ, नेपालमा अब पैसा कसरी कमाउँ भनेको बेलामा आयो, अब भ्यू धेरै ल्याउनु पर्ने छ।
तर अझ पछि अझ बढ्छ नि त होइन, अझसम्म
हो, यो मलाई होइन, यसलाई मलाई चाहिँ त्यो दुई चारजना आएर नराम्रो न्युज अथवा नराम्रो प्रसङ्ग गरे भन्नुपर्दा पनि यो कुरा कस्तो हुँदो रहेछ भन्दा, यसले चाहिँ तपाईँको यो, तपाईँ त आर्टिफिसियल इन्टेलिजेन्स मेसिन लर्निङको कुरा गर्नुहुन्छ नि, एआईको कुरा, ठ्याक्कै मानवमा यही एआईको काम गर्छ नि त, त्यहीबाट त एआई।
तपाईँको एआई
तर यो न्युजले के गर्दो रहेछ भन्दा, आज चाहिँ तपाईँको राजनीतिको कुरा हेऱ्यो, दिक्क लाए पनि हेऱ्यो, भोलि हेऱ्यो, अब तपाईँको शरीरको मेसिन लर्निङले त्यस्तै डाटा पायो क्या। अनि अब दर्शकको स्तर, किनकि यदि नेपाली युट्युबरहरूले राम्रो राम्रो अलिकति बौद्धिक अलिकति ज्ञानगुणको कुरा गर्ने हो भने के हुन्थ्यो भन्दा मान्छेले हेर्दिनँ भन्दा पनि त्यस्तै कुराहरू हेर्नु पर्थ्यो।
त्यस्तै डाटा पाएँ
अनि बिस्तारै चाहिँ त्यस्तै कुरा खोज्ने, वैघात आयो भने वैघातलाई इग्नोर गर्ने, हट्ने बानी हुन्थ्यो।
हो
तर अहिले चाहिँ सबै वास्तवमा युट्युबको यो झोले पत्रकार, खत्तम पत्रकार भनेर कमेन्ट टन्न आइरहेको हुन्छ, तर फेरि हेर्छन् क्या, फेरि त उनीहरूलाई थाहा छ, अब थम्बनेल देख्दा है यो चाहिँ पक्कै यो च्यानलले गफ हानिरहेको छ भने थाहा छ, त्यही पनि क्लिक गर्छन् क्या।
आउँछ, तर मान्छेले हेर्छन् कि हेर्छन् त्यो।
अहिले हेर्नुहोस् त, हामीले थम्बनेल किन राख्नु पऱ्यो यस्तो, हामीले किन चाहिँ तपाईँको यस्तो चाहिँ टाइटल राख्नु पऱ्यो भन्दा यस्तै टाइटल हेर्छन्।
यही हो अब। अब चाहिँ यस्तै हो क्या। अब के भनेको अब चाहिँ हामीले भित्रभन्दा नि बाहिर के किताबको चाहिँ अब भन्न चाहिँ किताबको कभर हेरेर जज नगर भन्छन् होइन, तर अहिलेको जमानामा सिधै हो, मान्छेले अलिकति ड्रेसअप गरेको छ भने मान्छे केही छ है भन्ने हुन्छ होइन।
हो हो हो,
किताबमा यसो राम्रो अलिकति केही अलिकति रङ्गी चङ्गी केही छ भने मान्छेले किन्छन्। त्यस्तै गरी युट्युबमा नि यसो केही न केही खानु कुरा त्यस्तै छ।
खानेकुरा हेर्नु न, तपाईँको चाहिँ तपाईँको अब के अरे वाइनलाई चाहिँ त्यो चाहिँ कपमा चाहिँ वाइन दियो भने अब मान्छेले वाइनको भ्यालु हुँदैन, वाइन ग्लासमा चट्ट अलिकति दियो भने अब यो यो त्यो त संसारमा चाहिँ हाम्रो आँखै राम्रो हेर्न रुचाउँछ होइन, सब चिज।
त्यो तर यो हाम्रो युट्युबको चाहिँ होइन, हाम्रो नेपालमा यी पत्रकारहरू आए हुन त फेरि पत्रकारको त प्रत्येक च्यानलकोमा पछितिर टिभी छ होइन, त्यो टिभी पनि राख्न किन जरुरत छ भन्ने कुरा हो क्या।
कति त्यो छ। त्यस पछाडि तपाईँको थम्बनेलहरू हेर्नुभयो भने आमामामामामा अटाउन पर्ने। नेपालको चाहिँ त्यो टेलिसिरियलहरू हेर्नु न होइन, भद्रगोलदेखि लिएर यति धेरै छन्, आमामा वाट रे फ्लप रे के के रे के के रे, अनि सबैको थम्बनेलमा चाहिँ त्यो खेल्ने जति सबैको सानो सानो टाउको काटेर राखेको हुन्छ क्या, एउटा देखायो भने चल्दैन कि भनेर सबै चिज भनेको चाहिँ जे चिज पनि सबै चिज घरमा भयो भएको मसला सबै हाल्ने।
भन्नाले यी च्यानलहरू यी सिरिजहरूमा नि
सिरिजहरूमा जस्तो चाहिँ अब तपाईँलाई अब यो युट्युबमै देखायो भने होइन, जस्तो चाहिँ नेपाली चाहिँ कमेडी सिरिज भनेर हाल्यो भने होइन, दर्शकहरूले पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ कमेडी सिरिज अहिले हेर्नु, यो फुर्के नम्बर 1 रे, यहाँ हेर्नुहोस् त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा 6 7 8 9 10 11 12 13 जनाको रहेछ। अनि यो ब्याड लक भन्ने 1 2 3 4 जनाको छ।
यही हो क्या यो। अब
त्यस पछाडि यो हङ्गामा भन्ने चाहिँ अब यो के रहेछ, यो 5 दिन अगाडि रे एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा 6 7 8 जनाको टाउको छ सबै।
हाम्रो सबैलाई हो
अब यो मेरी बासाइमा हेर्नु त, मेरी बासाइभरिको सबको टाउको छ।
ढुङ्गाजी, तपाईँलाई थाहा छैन हाम्रो देशमा के छ अहिले?
छैन के छ
संविधानले ल्याएको कुरो यही त हो नि, सबैको हक हुन्छ प्रत्येक चिजमा।
के जहाँ
तराई, तपाईँ तराईको हुनुहोस्, तपाईँ मधेसको हुनुहोस् अथवा तपाईँ हिमालको हुनुहोस्, पहाडको हुनुहोस्, तपाईँलाई अलिकति हिस्सा आउनुपर्छ, त्यही देखाउन खोजेको।
त्यही रहेछ होइन।
संविधान आएपछि आएको भन्ने यही हो।
यो संविधान आउनुभन्दा पहिल्यै पनि भन्नुहोस् न दुइटै।
तर ढुङ्गाजी एउटा कुरा भन्नु मैले, यो हाम्रो यो कमेडी क्षेत्र किन ट्याउ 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 ट्याउमा मात्र टुङ्गियो क्या?
फेरि भने नि दर्शकको स्तर, कमेडीले पनि आफ्नो स्तर बढाउन चाहेन, दर्शकले पनि रमाइलो कमेडी खोज्न चाहेनन्।
त्यही हो।
त्यो जुन कमेडी आए पनि तपाईँको चाहिँ 1 लाख 2 लाख भ्यू भइरहेको हुन्छ।
अस्ति म हिजो अहिले भर्खरै मैले एउटा थम्बनेल देखाएको थिएँ होइन, त्यसमा यो तक्मे बुढो र यो माग्ने बुढो चाहिँ त्यो गोरु जुधे जस्तो जुधेको थियो।
ए लड्ने एक लात्तो हानेर चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ ए पुरै अब यो अहिलेको भद्रगोल सद्रगोल हेर्नुपर्छ, लात्ताले पुरै फिजिकलै भएर ड्याङ ड्याङ हानिदिरहेको हुन्छ, लात्ताले गर्छ।
लात्ने अनि त्यो बारीभरि कुद्या कुदै गर्ने होइन,
अनि स्पिड स्पिड बढायो होइन, ट्वा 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 गऱ्यो गऱ्यो।
अनि टट टट पाऱ्यो। हो त्यो म्युजिक चाहिँ
अब यहाँ हेर्नु, यी बाख्रा दोबाटे भन्नेमा यी बाख्रासित लडेको देखाइरहेको छ।
गर्दैन।
यस्तो चाहिँ छ। अब यो दर्शकको स्तर पनि त्यस्तै छ, राम्रो चिज चाहिँ हेरिदिनु। वास्तवमा त यो त बनाउनेले पनि चाहिँ अब यो लुप चलिरहेको छ क्या, दर्शकले त्यस्तै हेरेपछि बनाउनेले पनि त्यस्तै दिनु पऱ्यो, बनाउनेले त्यस्तै बनाइदिइरहेपछि दर्शकले पनि त्यस्तै हेर्नु पऱ्यो।
तर तर अरू ढुङ्गाजी यसमा अर्को कुरा पनि छ क्या।
कस्तो कुरा छ?
अब कतिपय दर्शकहरूलाई नयाँ राम्रो च्यानलहरू छन् होइन, त्यो बारे थाहा छैन क्या, त्यो पत्ता लगाउन पनि गाह्रो छ क्या, किनकि युट्युबले त जस्तो हेऱ्यो सुरुमा जे जे चलिरहेको छ त्यस्तै देखाइदिन्छ, अनि दर्शक साथीहरूले यस्तै होला भनेर हेर्नुहुन्छ होइन।
त्यही त हो हो, त्यही त।
तर अब हाम्रो जस्तो यस्तो खतरा च्यानल चाहिँ स्याडोमा बस्छ हेर्नु।
होइन, हाम्रो च्यानल त खतरा छ क्या। म त सिधै त्यो म चाहिँ त्यो मान्छेले भन्छ नि आफ्नो चाहिँ मपाई नगर्नु भन्छ नि।
तपाईँ भन्ने हो
तपाईँ यदि राजा बन्नु छ भने सबैभन्दा पहिला आफूले आफूलाई राजा मान्नुपर्छ। कुरो बुझ्नुभयो?
त्यो 100%।
ल ठिक छ, राखिदिउँ त्यसो भए।